So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are back with a new chapter from class 8 science. र आफ्टर अ लङ टाइम है, एकदमै लामो समयपछि हामी फेरि अब युट्युबमा रेगुलरली भिडियो बनाउन एकदमै रेडी छौँ र तपाईँहरूलाई क्लास 8 देखि लिएर इन्जिनियरिङ, ब्याचलर सबै त्यहाँसम्म हामी भिडियोहरू अब हामी एकदमै रेगुलरली अपलोड गर्छौँ। सो यति ग्यापको लागि sorry to all of you है। तर अब हामी कन्टिन्यू भिडियो एकदमै रेगुलर बेसिसमा हामी क्लास 8 को लागि, 9 को लागि, 10, 11, 12 म्याक्सिमम हामी इन्जिनियरिङसम्म सबैको हामी अब अपलोड गर्छौँ है। ओके, सो आज ढिला नगरिकन आजको हाम्रो टपिक जुन छ सिम्पल मेसिन है, क्लास 8 को लागि एकदमै इजी टपिक छ र यो एकदमै छिटोभन्दा छिटो सकिने टपिक हो। I think एकदमै ध्यानले पढ्नु हो भने विदिन 10 टु 15 मिनट यो टपिक सकिन्छ। सो बिना नढिला गरिकन डाइरेक्टली हामी के गर्छौँ, आज हामी आफ्नो टपिकमा जान्छौँ। Okay, so let's move to our first topic. So our first topic is today, first we'll understand the basic है, सिम्पल मेसिन भनेको के हो। यो सिम्पल मेसिनलाई सबभन्दा पहिला हामी बुझ्छौँ। सो यहाँनिर तपाईँ डेफिनेसन हेर्न सक्नुहुन्छ, के भन्छ, a simple machine is a device that make our work easier by changing the magnitude or the direction of the applied force. यो तपाईँको डेफिनेसनलाई हामीलाई यस्तो भन्छ। सो के भन्दैछ, बेसिकली तपाईँ एकदमै सिम्पली बुझ्नुहुन्छ भने के भनेको सिम्पल मेसिन भनेको के? सिम्पल मेसिन भनेको एउटा यस्तो मेसिन जसले हाम्रो कामलाई के गरिदिन्छ, एकदमै इजी बनाइदिन्छ। के गरिदिन्छ, एकदमै इजी बनाउँछ र एकदमै छिटोभन्दा छिटो गर्छ। भन्नाले the machine which makes our work easier and faster, that is only known as the simple machine. यहाँको डेफिनेसन हेर्दाखेरि हाम्रो नोटको डेफिनेसनले के भन्छ, simple machine is a device that make our work easier. Same कुरा गर्दैछ, by changing the magnitude or the direction of the force applied. Force जुन हामी अप्लाई गर्छौँ त्यसको म्याग्निट्युड र डाइरेक्सन उसले के गरिदिन्छ, चेन्ज गरिदिन्छ। सिम्पल मसिनकै काम त्यही हो। एकदमै इजी डेफिनेसन हो, तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ। ओके, सो अब यसको एडभान्टेज के के हो, सिम्पल मेसिनको एडभान्टेज के के हो? सबभन्दा पहिला मेक वर्क्स इजियर है, हाम्रो वर्कलाई उसले के गरिदिन्छ, इजी गरिदिन्छ। जस्तै सपोज तपाईँलाई 10 न्युटनको लोड तपाईँलाई के गर्नु छ, लिफ्ट गर्नु छ। सो सिम्पल मेसिनको हेल्पले तपाईँले के गर्नु सक्नुहुन्छ, सपोज 2 न्युटनको पनि के भन्छ इफोर्टले तपाईँ 10 न्युटनको सामानलाई तपाईँ इजिली उठाउन सक्नुहुन्छ हो। सो सिम्पल मेसिनले हाम्रो के गर्छ, हाम्रो कामलाई इजी बनाइदिन्छ। जस्तै कि सपोज तपाईँलाई के भन्छ, टाइपिङ गर्नु छ, अब तपाईँ कम्प्युटरमा बसेर टाइपिङ गर्नुहुन्छ, तर त्यही तपाईँ आजकल भोइस आइसकेको छ नि, भोइस टाइपिङ, त्यो पनि एउटा सिम्पल मेसिन नै हामी भन्न सक्छौँ है। जस्तै अब तपाईँलाई के भन्छ, थुप्रै तपाईँको के भन्छ इलेक्ट्रिकल अप्लायन्सहरू भइसक्यो होइन। अब जस्तै पङ्खा, तपाईँको रुमको फ्यानदेखि लिएर तपाईँको रुमको टिभीदेखि लिएर हामी सबै सिम्पल मेसिनलाई, कम्प्युटरदेखि लिएर सबैले हामी के गर्छौँ, सिम्पल मेसिनलाई सिम्पल मेसिनमा इन्क्लुड गरेका छौँ। हस्, okay, so now the second हाम्रो एडभान्टेज के हो, change the direction of the force. यसले के गरिदिन्छ, फोर्सको डाइरेक्सन यसले के गरिदिन्छ, चेन्ज गरिदिन्छ। क्लियर छ? सो दुईटा एडभान्टेज तपाईँ याद राख्नु होला सधैँ इक्जाम पर्पसको लागि। सबभन्दा पहिला के गर्छ, हाम्रो कामलाई एकदमै इजी बनाउँछ, make the works easier, and the second one is the change the direction of the force. एकदमै इजी कुरा छ है। के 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 पढ्नुभयो यहाँनिर? सिम्पल मेसिन भनेको the machine which make our work easier and faster, that is only known as the simple machine. Simple मेसिनको advantage के हो? मेक our work easier, हाम्रो काम एकदमै इजी गरिदिन्छ। र next one is the change the direction of force, फोर्सको direction उसले के गरिदिन्छ, चेन्ज गरिदिन्छ। र in this way simple machine हाम्रो लागि एकदमै फ्रुटफुल छ र एकदमै एडभान्टेजेस छ। हस्, okay, now let's move to our second topic. Okay, so now our next topic is mechanical advantage है। मेकानिकल एडभान्टेजको बारेमा हामी पढ्छौँ। ट्रस्ट मी, यो च्याप्टरहरू एकदमै इजी च्याप्टर छ है, त्यस्तो केही गाह्रो च्याप्टर छैन, एकदमै इजी छ। जस्ट तपाईँले के गर्नु छ, फोकस गर्नु छ। फोकस गरेपछि तपाईँको यो च्याप्टर एकदमै राम्ररी क्लियर हुन्छ है। केही गर्नु छैन, यो फिगरमा पहिला तपाईँ फोकस गर्नुहोस् है। यो फिगरमा यहाँनिर के हेर्नुहोस्, यो लोड छ हाम्रो हो, यो हाम्रो इफोर्ट छ, लोड छ, इफोर्ट छ, र यो बिचमा के छ, फलक्रम छ, ठिक छ। अब लोडदेखि लिएर फलक्रमको डिस्टेन्सलाई हामी के भन्छौँ, लोड डिस्टेन्स हो। इन the same way इफोर्टदेखि लिएर यो हाम्रो फलक्रमको बिचको लागि हामी के भन्छौँ, इफोर्ट डिस्टेन्स। क्लियर छ? यहाँ लोड छ, त्यहाँ इफोर्ट छ, यहाँ लोड डिस्टेन्स छ, यहाँ इफोर्ट डिस्टेन्स छ। अब के गर्नु छ, एउटा टेक्निक बुझ्नु छ है। के गर्नु छ, लोडबाट इफोर्टमा जानु छ है, लोडलाई इफोर्टमा डिभाइड गर्नुहोस्, ठिक छ। लोडलाई इफोर्टमा भन्नाले लोडबाट इफोर्टमा जानुभयो होइन, लोडबाट कहाँ जानुभयो, इफोर्टमा जानुभयो। अब इफोर्ट यहाँ पुग्नु भएको छ भन्नाले अब इफोर्टबाट लोड डिस्टेन्समा आउनुहोस् भन्नाले के, इडी बाई एलटी है। के के गरेँ म, पहिला लोडबाट इफोर्टमा गएँ भन्नाले यल बाई ई, त्यसपछि यहाँ पुगिसकेछौँ। त्यसपछि इफोर्टबाट म के गरेँ? लोडमा आएँ भन्नाले effort distance by load distance. So load distance by effort distance is mechanical advantage. के हो? Load by effort is mechanical advantage है, सरी है, load by effort is mechanical advantage. In the same way, effort distance by load distance is velocity ratio. So याद रहन्छ यो टेक्निक। के गर्नु छ? लोडबाट उतातिर जानुहोस्, effort, load by effort mechanical advantage, effort distance by load distance velocity ratio. Clear छ? सो कोही सोध्छ, what is mechanical advantage? So the definition is the mechanical advantage of a simple machine is the ratio of load to the effort है। मेकानिकल एडभान्टेज भनेको के हो? The ratio of load to the effort. Clear छ यहाँसम्म? केही डाउट छ यहाँसम्म? ओके, सो अलवेज तपाईँलाई यहाँनिर फर्मुला छ, मेकानिकल एडभान्टेजको फर्मुला छ, लोड बाई इफोर्ट। तपाईँ यसलाई मजाले अब के गर्न सक्नुहुन्छ, यसलाई कपी गर्नुहोस्। सी, म जे पढाउँदैछु यसको तपाईँले नोट पनि पाउनुहुन्छ है। यसको नोट म तपाईँलाई लिङ्कमा राखिदिन्छु र हाम्रो वेबसाइटको लिङ्कहरू पनि म धेरै छिटो राखिदिन्छु। तपाईँ त्यहाँनिर गएर यसको नोट्स, त्यसको एक्सर्साइज क्वेसन सबै कुराहरू तपाईँ एकदमै फ्रिली एक्सेस गर्न सक्नुहुन्छ अहिलेको लागि है। ओके, सो अब यसमा एउटा इम्पोर्टेन्ट क्वेसन सधैँ सोधिराखेका हुन्छ। सो एउटा इम्पोर्टेन्ट क्वेसन के हो यहाँनिर तपाईँले सधैँ सोध्छ है, the mechanical advantage, कुनै पनि मेसिनको mechanical advantage, the mechanical advantage of a machine is 2. What do you mean by it? कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज 2 हो। It means what? Mechanical एडभान्टेजको formula के हो? यसको एन्सर भनिरहेको छु है। मेकानिकल एडभान्टेजको फर्मुला के हो? लोड बाई इफोर्ट हो, लोड बाई इफोर्ट। सो यसको एन्सर कसरी गर्ने? It means that a machine can lift load 2 times than the effort applied. बुझ्नुभयो के भयो यहाँनिर? लोड हामी के गर्न सक्छौँ? इफ कुनै मेसिनको मेकानिकल एडभान्टेज 2 हो, it means that हामी इफोर्ट अप्लाई गरेको भन्दा 2 गुणा बढी हामी के गर्न सक्छौँ? लोडलाई लिफ्ट गर्न सक्छौँ। इजी छ एकदमै। के छ? कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज 2 भनेको it means that we can lift a load 2 times greater than the effort applied. Clear छ यहाँसम्म? Okay, so now our next topic is velocity ratio. Velocity ratio त म तपाईँलाई यहीँ बुझाइसकेको छु, बुझ्नु भएन यहाँनिर? यो के गर्नु थियो? लोडबाट इफोर्टमा जानुभयो, मेकानिकल एडभान्टेज होइन, यहाँबाट यहाँमा पुगेँ होइन, सो मेकानिकल एडभान्टेज। अब फेरि यहाँ आइसकेको छु नि, भन्नाले इफोर्ट डिस्टेन्सबाट लोड डिस्टेन्समा गयो भने भेलोसिटी रेसियो। क्लियर छ? लोडबाट इफोर्ट भनेको मेकानिकल एडभान्टेज, इफोर्टबाट लोड भनेको हाम्रो के? Velocity ratio. Just एउटा फर्मल प्रोसेस बाँकी छ, त्यो फर्मल प्रोसेसमा म तपाईँलाई नोट देखाइदिन्छु, त्यति मात्रै हो है। सो अब यहाँबाट हाम्रो भेलोसिटी रेसियोले के भन्छ यहाँ हेरौँ है। सो जस्ट मिनट है। सो के भन्छ यही म तपाईँले के भने डिस्टेन्स, अब त्यो यो हाम्रो the velocity ratio भनेको यहाँ डेफिनेसन हेर्नुहोस् है। Velocity ratio of a simple machine is the ratio of the distance move by effort to the distance move by the load. Last स्लाइडमा बुझाइसकेको छु भेलोसिटी रेसियो के हो। भेलोसिटी भनेको distance move by effort by distance, त्यही के भन्छ तपाईँलाई effort distance by load distance. Clear छ? Effort distance by load distance, यति मात्रै याद राख्नु होला। क्लियर छ? अब यहाँबाट पनि तपाईँलाई एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छ। तपाईँ मेकानिकल एडभान्टेज, पहिला मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो बुझ्नुभयो होइन। मेकानिकल एडभान्टेज भनेको के? Ratio of load to the effort. In the same way velocity ratio भनेको ratio of effort distance to the load distance. So यहाँबाट एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छ। त्यो इम्पोर्टेन्ट क्वेसन के हो? Same as mechanical advantage. That question is, so अब नेक्स्ट टपिक हो। नेक्स्ट टपिक भन्दा पनि जस्तै तपाईँले लास्टमा एउटा के क्वेसन सोधेको थियो, the MA of a machine is 2, what do you mean by it? त्यस्तै तपाईँलाई यहाँनिर के सोध्न सक्छ, the VR of a machine is 2, what do you mean by it? एउटा मेसिनको भेलोसिटी रेसियो 2 छ, यो भनेको के है? यो भनेको it means that the effort has to move two times than the two effort have to move two times than the load है। लोडसँग effort have to move two times than the load to lift the load. इफोर्टलाई के गर्नु छ? 2 गुणा उसलाई के गर्नु छ? बढी मुभ गर्नु छ। क्लियर छ? भिआर अफ अ मेसिन तपाईँले भनिदिन्छ 5, what do mean by it? It means that the त्यो के भन्छ इफोर्टलाई के गर्नु छ? 5 टाइम्स बढी मुभ गर्नु छ than the load to lift the load, त्यो लोडलाई लिफ्ट गर्नलाई। सो यहाँनिर भनिदियो VR of a machine is 2, it means that the effort have to move two times distance than the load to lift the load. Clear छ? अर्को तपाईँ के याद राख्नुहोस् कि भिआर हाम्रो छ, यो भिआर के हुन्छ? सधैँ फ्रिक्सनसँग एफेक्ट हुँदैन। यो भिआर के हुन्छ? भिआर फ्रिक्सनसँग एफेक्ट हुँदैन है। भिआर के हुन्छ? फ्रिक्सनसँग एफेक्ट भइराखेको हुँदैन। र एमए के हुन्छ हाम्रो? फ्रिक्सनसँग एफेक्ट हुन्छ। त्यही भएर हामी सधैँ के भन्छौँ? VR is always greater than the mechanical advantage. Why? Because VR is not affected by friction, whereas the mechanical advantage is affected by friction.
क्लियर छ यहाँसम्म? If clear छ भने हामी आफ्नो अगाडि नेक्स्ट टपिकमा बढ्छौँ and our next topic is efficiency. So अब हामी हेर्छौँ हाम्रो यो इफिसियन्सी भनेको के हो। सो इफिसियन्सी भन्दा अगाडि सबभन्दा पहिला हामी हेरौँ आउटपुट वर्क र इनपुट वर्क। म तपाईँलाई एकदमै इजी वर्डमा पहिला बुझाउँछु यो आउटपुट वर्क र इनपुट वर्क के हो। यो यहाँ तपाईँ के गर्नुहोस्, यहाँ एकछिन नहेर्नुहोस्, जस्ट सी मी है, मलाई हेर्नुहोस्, मेरो कुरा मात्रै सुन्नुहोस्। इनपुट वर्क भनेको the work done on the machine. हामी मेसिनमा कति इनपुट दियौँ है, मेसिनमा हामी के काम गर्यौँ, the work done on the machine, that is called input work. Clear छ? The work done on the machine is called input work, whereas the work done by the machine is called output work. Clear छ इनपुट वर्क र आउटपुट वर्क? इनपुट वर्क भनेको the work done in the machine है, the work done on the machine, and the work done by the machine is called output work. जुन हामी इफोर्ट दियौँ, that is input work, र जुन हाम्रो आउटपुट आयो भन्नाले जुन हामी लोड लिफ्ट गऱ्यौँ त्यही त हाम्रो आउटपुट वर्क हो। ओके, अब एकचोटि यहाँनिर हेरौँ के हो इनपुट वर्क भनेको। Input work is the work done by the effort है। Input work is the work, त्यही हाम्रो इफोर्ट, हामी के इफोर्ट दियौँ मेसिनमा, त्यही that is the input work. Output work भनेको output work is the work done by the machine on the load. हामी के गर्छौँ, लोड साइडमा गर्छौँ होइन। हामी जुन आउटपुट वर्कले के काम गर्छ, त्यही मेसिनलाई उसले, जस्तै कि सपोज हामी के गरिदियौँ, हामीलाई 10 केजीको सपोज स्टोनलाई उठाउनु छ, हामी जस्तै लिभर के गरिदियौँ, यो 10 केजीको स्टोनको, यहाँ 10 केजी स्टोन छ, यहाँ राखिएको छ 10 केजी स्टोन। अब यसलाई उठाउनलाई के गरिदिएँ म, एउटा यहाँनिर बिचमा लिभर लगाइदिएँ, यहाँनिर के भयो, हाम्रो फल्क्रम भइसक्यो। यो लिभर हो भने यहाँनिर हामी के गर्छौँ, इफोर्ट, हाम्रो इफोर्ट दिन्छौँ। सो यो हाम्रो के भइदियो, इनपुट वर्क, र यो लोड हाम्रो के भइदियो, यो लोड हाम्रो आउटपुट वर्क काम भयो। क्लियर छ? सो एकदमै इजी वर्डमा बुझ्नुहोस्, इनपुट वर्क भनेको the work done on the machine and output work भनेको the work done by the machine. Clear छ? फर्मुला अब के हुन्छ इनपुट वर्कतिर? तपाईँ लास्टको फिगरमा हेर्नुहुन्छ, अर एल्स यही फिगरमा हेर्दाखेरि है, यो फिगरमा जुन लास्टको फिगरमा यहाँनिर सपोज यहाँनिर हेर्नुहोस् है, फर्स्ट मेकानिकल एडभान्टेजकै फिगरमा या यो फिगरमा पनि हेर्नुहोस्, यो फिगरमा हेर्नुहोस्, यो भनेको हाम्रो ई हो, ठिक छ, यो भनेको हाम्रो यल हो। सो यलदेखि ई आएको थियो भने हाम्रो के थियो, मेकानिकल एडभान्टेज होइन। यो हाम्रो भनेको लोड डिस्टेन्स हो, यो भनेको हाम्रो इफोर्ट डिस्टेन्स हो होइन। So effort distance by load distance भनेको हाम्रो के हाम्रो थियो, that is the velocity ratio. So अब यहाँनिर इनपुट वर्क भनेको के हो, इनपुट वर्क भनेको यो पार्ट हो के, यो फल्क्रम यो पार्ट। सो यहाँनिर के के छ, यहाँनिर के के छ, effort into effort distance. Input work भनेको के, effort into effort distance. Output work भनेको के, load into load distance. Clear छ? फर्मुला पनि क्लियर, डेफिनेसन पनि क्लियर, केही गाह्रो छैन, बुझ्नुभयो कि नै? इनपुट वर्क भनेको the work done on the machine, output work भनेको the work done by the machine, and the formula for input work is effort into effort distance and output work is load into load distance. अब सिम्पली हामी के गर्न सक्छौँ, हामी इफिसियन्सीतिर हामी मुभ गर्छौँ है, किनकि अहिलेसम्म मलाई लाग्छ तपाईँ एकदमै क्लियर हुनुहुन्छ। Okay, so let's move to our next topic. Our next topic is the efficiency. Efficiency अब यो बुझिसक्नुभयो भने तपाईँ इफिसियन्सी मजाले बुझ्नुहुन्छ है। यो इफिसियन्सी भनेको के हो? सो इफिसियन्सी भनेको के एकदमै इजी हो के, कुनै पनि मेसिन भनेको हरेक मेसिनको हरेक कुराको के हुन्छ, एउटा क्षमता हुन्छ। तपाईँ बुझ्न सक्नुहुन्छ डाइरेक्टली क्षमता के, क्यापेसिटी। म तपाईँलाई भनिदिएँ कुनै पनि मेसिनको capacity, that is the only efficiency. So efficiency भनेको के हो? The efficiency of a machine is the ratio of useful output work done by the machine to the input work है। Ratio of output work to the input work भन्नाले रेसियो अफ यहाँनिर छ त, efficiency is equal to output work by input work into 100%। एकदमै याद हुन्छ, इफिसियन्सी भनेको output work by input work into 100% efficiency. यो जुन साइन छ नि, यो हाम्रो एन जस्तो साइन छ होइन, यो साइनलाई हामी के भन्छौँ, यो साइनलाई हामी भन्छौँ इटा। यसलाई के भन्ने, eta. So eta is equal to output work by input work into 100% and that is the efficiency. एकदमै क्लियर छ? ओके, सो यो क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ र हाम्रो नेक्स्ट टपिक छ रिलेसन। हामी हेर्छौँ एमए, भिआर र इफिसियन्सीको रिलेसनहरू के के छ। मलाई लाग्छ तपाईँ एकदमै क्लियरली बुझिसक्नुभयो, एमए पनि बुझिसक्नुभयो, लोड बाई इफोर्ट, भिआर पनि बुझिसक्नुभयो, effort distance by load distance, र इफिसियन्सी पनि बुझ्नुभयो। इफिसियन्सी भनेको output work by input work into 100%। Clear छ यहाँसम्म? No doubt. If केही डाउट छ भने तपाईँ तुरुन्तै कमेन्ट डाउन गर्नुहोस्, तपाईँको रिप्लाई आउँछ। होइन भने तल दिएको नम्बरमा तपाईँ वाट्सएपमा अब डाइरेक्ट मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। एन्ड वान मोर इन्फर्मेसन है, म अब के गरिरहेको छु, क्लास 8 को लागि यो 2083 बिएलईको लागि म के गर्छु, आज भोलिमा म तपाईँको लागि एउटा ग्रुप फर्म गरिदिरहेको छु वाट्सएपमा। त्यो ग्रुप जोइन गर्नुहोस्, त्यहीँनिर म तपाईँलाई नोटहरू पनि म त्यहीँ सेयर गरिदिन्छु र भिडियोहरू जे जे क्लास 8 को आउँछ त्यो सबै म त्यहाँनिर सेयर गरिदिन्छु। र केही पनि प्रब्लम भयो भने म त्यो ग्रुपमा एनी टाइम एक्टिभ हुन्छु, तपाईँ मलाई त्यो ग्रुपमा मेसेज गरेर मसँग तपाईँ सल्युसन लिन सक्नुहुन्छ। क्लियर छ? सो यो पछि हामी डाइरेक्टली हामी आफ्नो नेक्स्ट टपिकमा जाऊँ।
ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो प्रिन्सिपल अफ सिम्पल मेसिन। अब यो सिम्पल मेसिनको हामी प्रिन्सिपल हेर्छौँ, के के छ यो सिम्पल मेसिनको प्रिन्सिपलहरू है। सो सिम्पल मेसिनको प्रिन्सिपल के हो, कुन बेसिसमा काम गर्छ, त्योभन्दा अगाडि जस्तै कि हामी अहिले इफिसियन्सीमा, अहिले म तपाईँलाई इफिसियन्सी पढेँ नि, पढाएँ होइन। सो इफिसियन्सी भनेको तपाईँ बुझ्नुभयो, output work by input work into 100%। त्यसमा एउटा क्वेसन सोधिराखेको हुन्छ। के हो त्यो क्वेसन? एकदमै इम्पोर्टेन्ट हो। तपाईँले भनिदिन्छ the efficiency of a machine is 80%, what do you mean by it? कुनै मेसिनको इफिसियन्सी 80% छ, it means what? So it means that 80% त्यो मेसिनले काम गर्छ र टोटल कति 100% हुन्छ नि। सो 80% त्यो मेसिनले काम गर्छ, बाँकी कति रह्यो 20%। सो बाँकीको 20%ले के गर्छ तपाईँलाई त्यो फ्रिक्सनमा वेस्ट हुन्छ। So it means that 80% of work is done in work done by the machine and 20% is wasted in the friction. In the same way, if तपाईँलाई भनिदियो the efficiency of a machine is 75%, what do you mean by it? So it means that 75% of the work is done by machine and remaining 25% is wasted in the friction. 75% काम भयो र 25% के भयो फ्रिक्सनमा वेस्ट भयो। क्लियर छ यहाँसम्म? ओके, सो अब सपोज तपाईँले भनिदियो कुनै मेसिनको इफिसियन्सी 100% छ, what do you mean by it? So याद राख्नु होला कुनै पनि मेसिनको इफिसियन्सी 100% हुन सक्दैन। इफ त्यस्तो कुनै मेसिन छ भने त्यस्तो मेसिनलाई हामी भन्छौँ idle or perfect machine. So कोही तपाईँलाई डेफिनेसन सोध्यो कि what is idle or perfect machine, then you have to answer the machine which have a efficiency of 100%। जुन मेसिनसँग 100% इफिसियन्सी छ that is the idle or perfect machine. So अब डाइरेक्टली हामी यहाँ आउँ प्रिन्सिपल। प्रिन्सिपल के हो सिम्पल मेसिनको? सो एकदमै के भन्छ सजिलो छ। के हो प्रिन्सिपल, कुन प्रिन्सिपलमा काम गर्छ हाम्रो मेसिनहरू? सो प्रिन्सिपल के हो? Input work is equal to output work. के हो? Input work is equal to output work. So input वर्कको formula तपाईँलाई थाहा छ नै। इनपुट वर्कको फर्मुला के हो हाम्रो? इफोर्ट इन्टु के हो? इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। र आउटपुट वर्क भनेको के हो हाम्रो? Load into load distance. Clear? Input work भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स र आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स है। सो अलवेज याद राख्नु होला, effort into effort distance, load into load distance, that is the input work is equal to output work. And यही प्रिन्सिपलमा हाम्रो सिम्पल मेसिनहरू सबै के हुन्छ, काम गरिराखेको हुन्छ। सो के हो, the principle of a simple machine state that in an idle machine neglecting the friction and weight of the machine, the input work is equal to the output work. Same कुरा हो। क्लियर छ यहाँसम्म? Okay, so after this our next topic is, so now our next topic is lever and fulcrum. Lever भनेको के? लिभर भनेको एउटा लङ रिजिड बार। जस्तै कि let's take example, यो एउटा के हो? एउटा एकदमै स्ट्रेट बार हो हैन। यो स्ट्रेट बार हो कि यसलाई हामी के गर्न सक्छौँ? एकदमै रिजिड बार के, एकदमै long straight rigid bar, that is only known as the lever. Clear छ लिभर भनेको? अब यहाँको राखेको पनि सामानको इक्जाम्पल दिनुपर्छ हैन समटाइम। ओके, सो लिभर भनेको के हो? A lever is a simple machine which is a rigid bar. एकदमै स्ट्रङ, एकदमै के हुन्छ, एकदमै नटुट्ने के, ब्रेक नहुने छिटो rigid bar that move about a fixed point है। एउटा फिक्स्ड पोइन्टमा उसले के गर्छ? मुभ गर्छ। क्लियर छ? लिभर भनेको एउटा रिजिड बार हो जुन एउटा फिक्स्ड पोइन्टमा मुभ गर्छ। क्लियर छ? सो अब यहाँनिर फल्क्रम हेरौँ है। जुन फिक्स्ड पोइन्टमा लिभर मुभ गर्छ त्यही फिक्स्ड पोइन्टलाई हामी के भन्छौँ? फल्क्रम भन्छौँ। जस्तै सपोज यो एउटा के हो, यो एउटा लिभर हो। लिभर के गरिरहेछ? अब यो कहाँबाट रोटेट गर्छ? कि त यहाँ बिचबाट त रोटेट गर्ने हो हैन। सो लिभर भनेको एउटा लङ रिजिड बार र जुन पोइन्टबाट लिभर के गर्छ? रोटेट गर्छ हैन। फिक्स्ड पोइन्ट, जुन फिक्स्ड पोइन्टबाट लिभर के हुन्छ? रोटेट गर्छ, त्यसलाई हामी के भन्छौँ? फल्क्रम भन्छौँ। क्लियर छ lever and fulcrum? So a lever is a long rigid bar which is capable of rotate about a fixed point and that fixed point is called a fulcrum. Clear छ यहाँनिर? सो I hope तपाईँको लिभर पनि क्लियर भयो र फल्क्रम पनि क्लियर भयो। लिभर भनेको लङ रिजिड बार एउटा फिक्स्ड पोइन्टबाट मुभ गर्छ र त्यो फिक्स्ड पोइन्टलाई हामी के भन्छौँ? फल्क्रम भन्छौँ। Now let's move to our next topic. अब नेक्स्ट टपिकमा हाम्रो हेर्छौँ लिभरको टाइप्सहरू। लिभर कति टाइप्सको हुन्छ? सो सबभन्दा पहिला हेरौँ फर्स्ट क्लास लिभर है। सो फर्स्ट क्लास लिभरमा के हुन्छ तपाईँलाई? लो यहाँनिर हेर्नु है, के भन्छ? फर्स्ट क्लास लिभरमा फल्क्रम हाम्रो के हुन्छ? बिचमा हुन्छ है। फर्स्ट क्लास लिभरमा के हुन्छ? फल्क्रम हाम्रो बिचमा हुन्छ। भन्नाले the lever in which the fulcrum is in between the load and effort. Load र इफोर्टको बिचमा if fulcrum छ भने त्यस्तोलाई हामी के भन्ने? त्यस्तोलाई हामी भन्ने फर्स्ट क्लास लिभर। जस्तै इक्जाम्पलको लागि सिस, क्लियर छ? In the same way scissor, in the same way crowbar. हाम्रो के भयो? बिचमा हाम्रो फल्क्रम के हुनु पर्यो? बिचमा हुनु पर्यो।
क्लियर छ यहाँसम्म? ओके, सो अब लिभरमा अब जस्तै कि लोड, तपाईँ यो के याद राख्नु, लोड याद राख्नु, फल्क्रम याद राख्नु, इफोर्ट याद राख्नु है। फल्क्रम बिचमा भयो भने फर्स्ट क्लास लिभर, लोड बिचमा भयो भने सेकेन्ड क्लास लिभर, इफोर्ट बिचमा भयो भने थर्ड क्लास लिभर। क्लियर छ यहाँसम्म? केही डाउट छ? छैन। सो अब यो फर्स्ट क्लास लिभरमा क्लियर छ। अब नाउ हामी सेकेन्ड क्लास लिभरलाई हेर्छौँ। फर्स्ट क्लास लिभरमा हाम्रो के भयो? फल्क्रम बिचमा छ। सेकेन्ड क्लास लिभरमा हेरौँ है। सेकेन्ड क्लास लिभरमा हेर्नुहोस् के छ यहाँनिर, लोड बिचमा छ। सेकेन्ड क्लास लिभरमा के छ? लोड बिचमा छ। सो हामी के भन्छौँ? The lever in which the load is between the के इफोर्ट एन्ड फल्क्रम। सो इक्जाम्पलको लागि व्हिल ब्यारो है। व्हिल ब्यारोमा हेर्नुहोस्, यहाँनिर हाम्रो के छ? यहाँनिर इफोर्ट छ हो, यहाँनिर लोड छ। हाम्रो फल्क्रम कहाँ छ? यहाँ छ। सो लोड हाम्रो के भयो? बिचमा आइसक्यो। क्लियर छ? यसमा पनि त्यही छ, यहाँ पनि त्यही छ। क्लियर छ? लोड हाम्रो के हुनु पर्यो? लोड हाम्रो हुनु पर्यो बिचमा, र फल्क्रम र इफोर्टको बिचमा हाम्रो लोड छ भने that is the second class lever. So load हाम्रो बिचमा छ, फल्क्रम र इफोर्टको बिचमा लोड छ भने that is the second class lever. इक्जाम्पलको लागि wheelbarrow, nut cracker, bottle opener, यिनीहरू के हो? हाम्रो सेकेन्ड क्लास लिभरहरू हुन्। क्लियर छ यहाँसम्म? ओके, यहाँ क्लियर छ भने अब हामी नेक्स्टमा हेर्छौँ। Next is our third class lever. So third class लिभरमा हेरौँ के हेर्नु, फर्स्ट क्लास लिभरमा के थियो? फल्क्रम बिचमा थियो। सेकेन्ड क्लास लिभरमा के थियो? लोड बिचमा थियो। थर्ड क्लास लिभरमा के? थर्ड क्लास लिभरमा इफोर्ट बिचमा हुन्छ। कसको बिचमा? फल्क्रम र लोडको बिचमा के हुन्छ? हाम्रो इफोर्ट हुन्छ। इक्जाम्पलको लागि के? इक्जाम्पलको लागि तपाईँ fishing rod, human forearm, then after broom, जस्तै let's take example of broom. Broom हाम्रो के हुन्छ? फल्क्रम हो। यहाँ यो भनेको जहाँबाट रोटेट हुन्छ that is the fulcrum होइन, यहाँबाट रोटेट भयो फल्क्रम। लोड हाम्रो कहाँ हुन्छ? लोड तल हुन्छ र बिचमा के हुन्छ? हाम्रो इफोर्ट हुन्छ होइन। सो जुन मेसिनमा हाम्रो के हुन्छ, फल्क्रम बिचमा छ त्यो फर्स्ट क्लास लिभर, जुन लिभरमा लोड बिचमा छ त्यो सेकेन्ड क्लास लिभर, र जुन लिभरमा इफोर्ट बिचमा छ that is the third class lever. So I hope तपाईँ first class lever, second class lever and third class lever एकदमै क्लियरली बुझिसक्नु भएको छ। Once more I will tell you, fulcrum बिचमा छ भने फर्स्ट क्लास, लोड बिचमा छ भने सेकेन्ड क्लास, र इफोर्ट बिचमा छ भने that is the third class lever. Clear? So now our next topic is pulley है। अब यो next type of simple machine हो है, यो सिम्पल मेसिन हो हाम्रो। सो यो पुली भनेको के हो? एकदमै इजी हो, तपाईँ यहाँनिर ध्यान दिनुहोस्, केही केही कुरा याद राख्नुपर्छ। सो यो पुली भनेको के हो? A pulley is a simple machine consisting of a wheel है। यहाँनिर के छ यो हेर्नुहोस्, यो पुलीलाई हेर्नुहोस्। पुलीमा के के छ? एउटा व्हील छ, एउटा रोप छ र एउटा फिक्स पोइन्टमा के छ यहाँनिर यो राखिएको छ। So a pulley is a simple machine consisting of a wheel with a groove around its rim which is a rope or belt passes है। यो पुली के हुन्छ? यहाँनिर एउटा के छ? व्हील छ र एउटा के छ यहाँनिर हाम्रो, यहाँनिर एउटा यहाँनिर ग्रुप गरेर के हाम्रो राखिएको छ यहाँनिर हाम्रो यो के हो हाम्रो यो बेल्ट या रोप राखिएको हुन्छ। That is only the pulley. Pulley भनेको एउटा सिम्पल मेसिन जसमा के गर्छ, जसमा एउटा तपाईँलाई व्हील कन्सिस्ट गरिरहेछ र त्यसमा के हुन्छ, वरिपरिमा हाम्रो एउटा रोपलाई हामी के गरिरहेका हुन्छौँ, बाँधेका हुन्छौँ। क्लियर छ? अब यसमा तपाईँलाई याद राख्नुपर्ने के हो? सो यसमा याद राख्नुपर्ने तपाईँलाई यो हो, मेकानिकल एडभान्टेजको फर्मुला त्यही हुन्छ यहाँनिर। जस्ट याद राख्नु कि पुलीको फिक्स्ड पुलीको भिआर भनेको 1 हो र मुभेबल पुलीको भिआर भनेको 2 हो। यो याद एकदमै इम्पोर्टेन्ट छ है न्युमेरिकलको। यो थ्योरी पार्ट हो, जुन बेला हामी यसको न्युमेरिकल गर्छौँ त्यो बेला एकदमै इम्पोर्टेन्ट हो। फिक्स्ड पुलीको भिआर भनेको 1 र मुभेबल पुलीको भिआर भनेको कति हुन्छ हाम्रो 2 हुन्छ। यो याद राख्नु। पुली भनेको के हो त्यो तपाईँ बुझिसक्नुभयो होइन, र भिआर सधैँ याद राख्नु। पुलीको के गर्नु, सधैँ भिआर याद राख्नु। पुलीको भिआर फिक्स्डको 1 र मुभेबलको 2। क्लियर? ओके, सो अब हामी आफ्नो नेक्स्ट हेर्छौँ। हाम्रो नेक्स्टमा के छ? Next is our wheel and axle है। व्हील एन्ड एक्जल भनेको के हो? A wheel and axle is a simple machine consisting of a large wheel of rigidly fixed to the smaller. अब हेर्नुहोस्, यति डेफिनेसन भन्दा पनि तपाईँ नर्मली बुझ्नुहोस्, कारको स्टियरिङ जुन त्यो स्टियरिङ हुन्छ त्यो हेर्नु भएको छ? कारको स्टियरिङमा के हुन्छ, एउटा हामी हातले समात्छौँ, यस्तो यस्तो गर्छौँ, अनि त्यसको बिचमा हुन्छ त्यो पनि त रोटेट गरिराखेको हुन्छ नि। एउटा त हातले हामी रोटेट गरिरहेछौँ अनि बिचमा पनि त रोटेट गरिरहेको छ। जुन हामी हातले ठुलो रोटेट गऱ्यौँ that is the wheel, र बिचको जुन आफै रोटेट भइरहेको छ that is the axle. Let's take another example, जस्तै डोर नबको कुरा गरौँ है। डोर नबलाई एउटा त हामी हातबाट घुमाउँछौँ होइन, अर्को बिचमा हामी के गर्छौँ, साँचोले पनि त घुमाउँछौँ। सो जुन ठुलो हातले घुमाउँछौँ that is the wheel, and जुन भित्रको हाम्रो साँचो, जुन साँचोबाट जुन घुमाउँछौँ that is the axle.
क्लियर छ? व्हील एन्ड एक्जल भनेको पनि तपाईँ बुझिसक्नुभयो। A wheel and axle is a simple machine consisting of a large wheel rigidly fixed to the smaller cylinder called the axle. व्हील्सहरूलाई के गरिएको हुन्छ? एक्जलसँग एट्याच गरिएको हुन्छ। क्लियर छ? यसमा पनि तपाईँलाई याद राख्नुपर्ने के हो? अब व्हील एन्ड एक्जलमा मेकानिकल एडभान्टेज भनेको सेम हो, इफिसियन्सी भनेको सेम हो, तर भिआर यहाँनिर फरक छ। सो भिआर के हो व्हील एन्ड एक्जलको? सो भिआर भनेको सर्कमफ्रेन्स अफ यसको है, CIRCUM circumference of wheel by circumference of axle. Clear छ? Circumference of wheel by circumference of axle भन्नाले के? सर्कमफ्रेन्सको फर्मुला के हो? 2 पाई आर। यो ठुलो आर भनेको व्हीलको लागि र 2 पाई सानो आर भनेको हाम्रो के हो? एक्जलको लागि। 2 पाई 2 पाईलाई हामी क्यान्सल गरिदियौँ भने के बच्यो? भिआर is equal to के भयो हाम्रो? क्यापिटल आर बाई सानो आर। सो यहाँनिर के हुन्छ? व्हील एन्ड एक्जलमा भिआर हामी कसरी क्यालकुलेट गर्छौँ? ठुलो रेडियस बाई सानो रेडियस। क्लियर छ? Okay, in the same way अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो स्क्रु है। सो अब यो स्क्रु भनेको सधैँ तपाईँ आफ्नो डेली लाइफमा युज गर्ने कुराहरू नै हो। यसमा कुनै ठुलो यसमा रकेट साइन्स छैन होइन, एकदमै इजी छ। के छ? A screw is a simple machine consisting of a inclined plane wrapped around a cylinder or cone है। यहाँनिर के छ? एउटा इन्क्लाइन प्लेन छ, तर यहाँनिर के छ? यहाँनिर यो एउटा सेपमा यहाँनिर कन्टेन गरिरहेछ। This is only the screw. यसमा पनि फर्मुलाहरू के छ? सेम छ, लोड बाई इफोर्ट। तर यहाँनिर भेलोसिटी रेसियो निकाल्दाखेरि तपाईँले के भन्छ? यहाँनिर distance move by effort to the distance move by load भन्नाले तपाईँले के गर्नु छ? इफिसियन्सी ठिक छ, इफिसियन्सी is correct, बस तपाईँलाई यहाँनिर के छ? भिआर निकाल्ने जुन फर्मुला छ त्यो तपाईँ नोट डाउन गर्नुहोस्। That is the 2 pi R by 2 pi R by P. अब यहाँनिर आर भनेको के? रेडियस, र पी भनेको के? पिच। पी भनेको के हाम्रो? पिच। यो याद राख्नुहोस् है। यहाँनिर भिआर निकाल्ने फर्मुला, हरेकको भिआर निकाल्ने फर्मुला याद राख्नु होला, किनकि हामी न्युमेरिकल गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ। VR is equal to 2 pi R by P, R भनेको रेडियस र पी भनेको पिच। क्लियर छ? अब यो कहाँ कहाँ के के हुन्छ म अब जुन बेला हामी न्युमेरिकल गर्छौँ त्यो बेला म तपाईँलाई सम्झाइदिन्छु सबै। क्लियर छ? न्युमेरिकलको लागि तपाईँलाई सबभन्दा पहिला हाम्रो ग्रुप जोइन गर्नुपर्ने हुन्छ र त्यहीँनिर तपाईँ इन्फर्मेसन पाउनुहुन्छ यसको बारेमा, किनकि न्युमेरिकल हुनसक्छ। We will upload the video of numerical on the website है। ओके, सो now अब नेक्स्ट is incline plane. अब यो इन्क्लाइन प्लेन भनेको के हो? सो इन्क्लाइन प्लेन भनेको केही नर्मल होइन, जस्तै तपाईँहरू हेर्नु भएको होला कहाँ, जस्तै कुनै पनि, जस्तै कि सपोज बाइकलाई नयाँ नयाँ बाइक आउँछ नि, अनि बाइकले के गर्छौँ हामी? ट्रकबाट तल उतार्छौँ। त ट्रकबाट तल उतार्नमा हामी के गर्छौँ? एउटा यो केही एउटा हामी राखिदिन्छौँ नि, कुनै एउटा काठको केही राखिदिन्छौँ भने त्यसबाट सर्र झर्छ होइन नयाँ नयाँ बाइकहरू। So that is only the incline plane. के भयो? यहाँनिरबाट हामी मजाले आफ्नो लोडलाई यहाँनिर छाड्यौँ। क्लियर छ? सो इन्क्लाइन प्लेन भनेको incline plane is a simple machine consisting of a flat surface है, फ्ल्याट सर्फेस र यो के हुन्छ? यस्तो यहाँनिर इन्क्लाइन भएर हामी राखेका हुन्छौँ। क्लियर छ? इन्क्लाइन भएर एउटा फ्ल्याट सर्फेस हो जसलाई हामी इन्क्लाइन गरेर राखिदिन्छौँ। यसको पनि यो इन्क्लाइन प्लेनमा पनि मेकानिकल एडभान्टेज क्यालकुलेट गर्ने हाम्रो सेम फर्मुला हो, that is the load by effort. Efficiency निकाल्ने हाम्रो फर्मुला हो MA by VR into 100%, but velocity निकाल्ने हाम्रो फर्मुला के हो? लेन्थ अफ प्लेन होइन, यो लेन्थ है, यो length of plane by height है, यो length of plane by height, that is the formula to calculate the velocity ratio. Velocity ratio निकाल्ने length of plane by height याद राख्नु होला। सो विथ this हाम्रो यो च्याप्टरमा पढ्नुपर्ने भनेको, थ्योरी पार्ट पढ्नुपर्ने भनेको यति मात्रै छ है। थ्योरी पार्ट हाम्रो यति मात्रै छ। अब तपाईँलाई जुन न्युमेरिकल पार्ट्सहरू छ त्यसको लागि हामी भिडियो छिट्टै लिएर आउँछौँ र यसको अपडेट म तपाईँलाई तपाईँको वाट्सएप ग्रुपमा दिन्छु। आज नै म तपाईँलाई वाट्सएप ग्रुप क्लास 8 को लागि, म बिएलईको लागि म बनाइदिन्छु। त्यहाँ तपाईँहरू जोइन गर्नुहोस्, जोइन हुनुहोस् र त्यहाँनिर सबै अपडेट पाउनुहुन्छ। नोट पनि कहाँ आउँछ, तपाईँले न्युमेरिकल भिडियोहरू कहाँ हुन्छ, त्यो सबै तपाईँ त्यहाँनिर फ्रिली एक्सेस गर्न सक्नुहुन्छ अहिलेको लागि। अहिले तपाईँलाई Udaan Nepal is always there to help you out, to serve you out, to make your future bright. So आजको लागि यति नै। हस् त, thank you for today.